तर जर्नलिजम एउटा धर्म हो, ठिकलाई ठिक, बेठिकलाई बेठिक लेख्नुपर्छ, जस्टिफाई गर्नुपर्छ। तर यो होइन कि बिहानदेखि बेलुकासम्म अनित थापा मात्रै देख्ने पेज छ एउटा, जति बेला पनि खोल्यो। अनि क्रिटिसिजम बाहेक अरू केही छैन, तर उहाँलाई पनि भलै होस्, राम्रै होस्, राम्रै भएर जाओस्। तर आफ्नो जर्नलिजम चाहिँ भाइहरूले भुलेको जस्तो भइसक्यो। एक अर्कालाई गाली गलौज धेरै गर्यौँ। अनि हाम्रो संस्कारमा एटलिस्ट हो, हिजोको दिनमा हामीले काम गर्ने कल्चर तर एउटा पहाडमा नयाँ कल्चर ट्रेन गर्दै थियौँ, त्यो भने प्रयास गर्दैछौँ हामीले। मेरो भुल हुन्छ, हुँदैन भन्ने होइन, तर मेरो भुल हुँदामै मैले मेरो पुत्ला जलाइहाल्नुपर्छ भन्ने छैन नि। हाम्रै जात भाइको पुत्ला जलाउनुपर्छ भन्ने छैन। भुल छ, उसको भुल छ भने भुल देखाउनु। विमल गुरुङको ज्यूको टेन्युरमा यो कार्य भएको, उहाँले पनि कालिम्पोङको लागि कार पार्किङ जरुरी छ भनेर सोच बनाएर त्यो पार्किङ बनिएको थियो, तर इन्कम्प्लिट रह्यो। र गरेकोलाई गरेको भन्नुपर्छ अनि भन्ने प्रथा राख्नु पनि पर्छ। किन हाम्रोमा राजनीति गऱ्यो भनेमा क्रिटिसिजम मात्रै छ जहिले पनि। पहाडको राजनीति यति बिना क्रिटिसिजम छ, यति बिना क्रिटिसिजम छ। क्रिटिसिजमै पहाड हिजोको दिनमा बिग्रेको र आजको दिनमा पनि समृद्धै गरेकोलाई बिगार्ने प्रयास हुन्छ। क्रिटिसिजमले सबै कुरो हुँदैन। हुन त म क्रिटिसिजमपट्टि त्यसो ध्यान पनि दिँदिनँ, आफ्नो कामैपट्टि मात्रै ध्यान दिन्छु। अनि एउटा समूह छ, जे गर्दा पनि क्रिटिसिजमै हुन्छ र उहाँहरूको त्यो ह्याबिट भइसक्यो, विरोध गर्ने ह्याबिटै भइसक्यो, एउटा कल्चर भइसक्यो। र जर्नलिजम भन्नु म हेर्छु, हाम्रो रिपोर्टर दाजुभाइहरू सबैले काम ठिकै देख्छ। कतिजनाले त अहिले त पेसै बनाएको छ बिहानदेखि बेलुकासम्म क्रिटिसिजम मात्रै गर्ने। एक दुईवटा पेज देख्छु, सो कामै एउटा जर्नलिजमको एउटा धर्म छ नि, अनित थापाले नराम्रो काम गरेको देखाउनुपर्छ। त्यो ग्रेट डेमोक्रेसी हामीले ल्याइदिएको छु, त्यो डेमोक्रेसी छ। अहिले जुन प्रकारले आफ्नो आवाज बुलन्द जसले पनि गरेर बोल्नु पाएको छ, पाइरहेको छ। तर जर्नलिजम एउटा धर्म हो, ठिकलाई ठिक, बेठिकलाई बेठिक लेख्नुपर्छ, जस्टिफाई गर्नुपर्छ। तर यो होइन कि बिहानदेखि बेलुकासम्म अनित थापा मात्रै देख्ने पेज छ एउटा, जति बेला पनि खोल्यो। अनि क्रिटिसिजम बाहेक अरू केही छैन, तर उहाँलाई पनि भलै होस्, राम्रै होस्, राम्रै भएर जाओस्। तर आफ्नो जर्नलिजम चाहिँ भाइहरूले भुलेको जस्तो भइसकेको छ। र यो क्रिटिसिजमदेखि बाहिर निक्लेर हामी कन्स्ट्रक्टिभ पोलिटिक्समा आइसकेको छौँ। हेर्नुहोस्, डिस्ट्रक्टिभ पोलिटिक्स त्यागेर कन्स्ट्रक्टिभ पोलिटिक्समा आइसकेको छु। र क्रिटिसिजम गर्दाखेरि मलाई काहीँ त्यस्तो लाग्दैन। भने तपाईँहरूलाई थाहा छ, 2017मा यो पहाडलाई यो दिशातर्फ ल्याउनुको लागि, यो पहाडलाई शान्ति र समृद्धिपट्टि लाग्नुको लागि हामीले धेरै ठुलो सेक्रिफाइस गरेर सबैभन्दा पहाडको गाली खाने नेता नै मै हो। मलाई गाली गर्दा तपाईँहरूको टाइम वेस्ट मात्रै हुन्छ। हेर्नुहोस्, म काम गर्ने हो अनि म काम गरि नै रहन्छु। काम मेरो गालीले रोकिँदैन, मलाई गाली गर्दैन। र यस जुन हिजो विमल गुरुङज्यूले भएको यो कार पार्किङ हाम्रो सत्तामा हामीले कम्प्लिट गर्नुपर्छ। त्यो सोचले निक्लेको त कम्प्लिट गर्दाखेरि नि कसैलाई नदुखाइकन कम्प्लिट गर्नुपर्छ। हेर्नुहोस्, हाम्रै परिवारहरू हो, उहाँहरूलाई घरबाट निकालेर घरविहीन गरेर गर्नु हुँदैन भनेर पहिला उहाँहरूलाई वासस्थान रेडी गरेर यो ऱ्याम्प बनाएर यसलाई कम्प्लिट गर्नुभयो। तर कालिम्पोङमा अहिले जुन प्रकारको टुरिज्मको ग्रोथ हुँदैछ, पहाडमा टुरिज्मको ग्रोथ हुँदैछ, त्यो ग्रोथले गर्दाखेरि यही पार्किङले मात्रै पनि सायद गाडीहरू कम्प्लिट रूपमा हामीले हाल्न सक्छौँ जस्तो मलाई लाग्दैन। जुन रुदेन सादाले राखेको प्रपोजल एकदमै राम्रो छ र पनि कालिम्पोङवासीले विषयमा सोच्नुहोस्, डिस्कस गर्नुहोस्, के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुँदैन। चालक महासङ्घ छ, म्युनिसिपालिटी छ, सिटिजन फोरम छ कालिम्पोङको। किन कुनै पनि ठुलो प्रोग्राम र ठुलो प्रोजेक्ट गर्दाखेरि सबै बसेर डिस्कस गरेर कालिम्पोङको बेटरमेन्टको लागि के हुन्छ, त्यो बेटरमेन्टको लागि हुन्छ भने कालिम्पोङले यो ठोस निर्णय लिनुहोस् र कालिम्पोङले ठोस निर्णय लिएपछि यसलाई हामीले काममा परिणत गर्नेछौँ। अनि जुन रवि भाइले प्रपोजल राख्यो, रुदेनले मलाई धेरै देखि प्रपोजल राख्दै थियो कालिम्पोङमा एउटा गोर्खा भवन हुनुपर्छ भन्ने, त्यो सही कुरा हो, सत्य कुरा पनि हो। सबैको आफ्नो आफ्नो भवन छ, तर कालिम्पोङमा हामी गोर्खाहरूकै भवन नहुनु पनि एउटा अचम्मकै कुरा हो र यो बनाउनु पनि पर्छ। तर मैले एक्जिक्युटिभ इन्जिनियर योगेशलाई दिइसकेको छु त्यो फाइल, त्यो छिटो रेडी गरेर माथि फाइल पुट गर्नुहोस् अनि कालिम्पोङमा एउटा राम्रो गोर्खा भवन निर्माण हामी गर्छौँ। त्यो हामीले आज यहाँबाट वचन पनि दिइरहेको छौँ। र बनाएपछि हामीले स्याहार सुसार पनि गर्नुपर्छ, स्याहार्दै गर्छौँ र लामो स्पिच पनि नदिउँ, किनभने बोल्नुभन्दा बेसी काममै ध्यान दिनुपर्छ। र सबैलाई कालिम्पोङवासीलाई म बधाई पनि दिन्छु र सबैलाई रिक्वेस्ट गर्छु, हामी कन्स्ट्रक्टिभ पोलिटिक्समा अगाडि जानुपर्छ। हेर्नुहोस्, डिस्ट्रक्टिभ पोलिटिक्स धेरै गऱ्यौँ हामीले, डिस्ट्रक्सन पोलिटिक्स धेरै गऱ्यौँ, एक अर्कालाई गाली गुलज धेरै गऱ्यौँ। अनि हाम्रो संस्कारमा एटलिस्ट हो हिजोको दिनमा हामीले काम गर्ने कल्चर गरेर एउटा पहाडमा नयाँ कल्चर ट्रेन गर्दै थियौँ, त्यो प्रयास गर्दैछौँ हामीले। मेरो भुल हुन्छ, हुँदैन भन्ने होइन, तर मेरो भुल हुँदामै मैले मेरो पुत्ला जलाइहाल्नुपर्छ भन्ने छैन नि। हाम्रै जात भाइको पुत्ला जलाउनुपर्छ भन्ने छैन। भुल छ, उसको भुल छ भने भुल देखाउँ, भुल देखाउनु पाउँछ। खरसाङमा त्यस्तै हाम्रै पार्टीको भाइहरूले आजभन्दा एक वर्ष अगाडि विक्रम आदि हामी अपोजिसन भाइ जसले मलाई बेला बेलामा गाली गरिरहेको छ, उसको पुत्ला जलाउँदाखेरि मैले प्रेसमा आएर हाम्रो पार्टीको लिडरहरूलाई डिसिप्लिन एक्सन लिनुपर्छ भनेर हाम्रो पार्टीको कल्चर यो सब छैन हेर्नुहोस्, अनि हाम्रोले गर्दैन पनि, तर पहाडमा यो कल्चर हट्नुपर्छ भन्ने मेरो प्रण हो, मेरो विचार हो, मेरो सोच हो। र हाम्रो जति पनि कार्यकर्ता भाइहरूलाई म आज यो पोलिटिकल मिटिङमा पनि भन्न चाहन्छु, हाम्रो कार्यकर्तालाई प्रभोग गर्नु खोज्दैछ, हाम्रो कार्यकर्तालाई चम्काउनु खोज्दैछ, हाम्रो कार्यकर्तालाई एग्रेसिभ बनाउनु खोज्दैछ, तर हामी संयम भएर काम गर्नुपर्छ। हेर्नुहोस्, हामीलाई मान्छेले हाम्रो विचारमाथि भोट हाल्दैछ। जुन पञ्चायत इलेक्सन देख्नुभयो, 112वटा जिपीमा 100वटा भन्दा जिपी हामीले हाम्रो अधीनमा छ। पञ्चायत समिति हेर्नुभयो 9वटामा 8वटा हाम्रो अधीनमा छ। भनेपछि मान्छेले हाम्रो विचारमाथि हामीलाई भोट हाल्दैछ र यो विचारलाई एउटा झुन्डले, एउटा समूहले प्रभोग गर्नु हुँदैछ, चम्काउनु खोज्दैछ। हेर्नुहोस्, यो विचारलाई चम्काउनु खोज्दैछ, यो प्रभोग गर्नु खोज्दैछ। र म कार्यकर्ताहरूलाई पनि हेर्छु, उहाँहरू पनि अलिकति उत्तेजित हुँदै देख्छु म। तर तपाईँहरू संयम र संयम भएर हाम्रो जुन विचार छ त्यो विचार हामीले रोक्दै अगाडि जानुपर्छ। शान्ति त फर्काइसकेको छ पहाडमा, अब समृद्धि ल्याउनु छ भन्दै मेरो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।